यो संसद विघटनमा शेरबहादुर देउवाको पनि तपाईँको सहमत गराएर मात्रै गरेको रहेछ भने त पुष्टि भयो नि त। अब त्यो 55 अरबमा तपाईँको राल चुहाउनु पर्ने गाड्नुपर्ने कारण के त? एमसिसी भन्नु नै तपाईँको चाहिँ नेपाल चाहिँ मैले चलाउनु सकेन, हामीले चलाउनु सकिएन, अब तपाईँहरू आएर चलाइदिनु पर्ने भयो भन्ने एउटा तपाईँको भित्री मनसाइद्वारा गर्नु खोजेको गरेको, यसमा दुई मत छैन। मेरो घर मैले चलाउन सकेन, लौ न बाबा मेरो घर आएर चलाइदिनु पर्यो, लिइदिनु पर्यो भन्ने दृष्टिकोणबाट यो तपाईँको चाहिँ सम्झौता गरेको प्रष्टै छ, दिनको घाम जतिकै, यसमा दुई मन छैन। सिधै अमेरिकालाई तपाईँको चाहिँ एमसिसीको नाममा चाहिँ घुमाउरो बारामा जिम्मा लगाउने नीति अन्तर्गत अगाडि बढेको र गरेको सन्धि हो यो। जस्तै चीन विरुद्धको षड्यन्त्र कसरी तपाईँको छिमेकीलाई हातमा लिएर उसको विरुद्ध षड्यन्त्र गर्न सक्छ, चलखेल गर्न सक्छ, त्यसमा आँखा गाडेको छ उसको। चीन विरुद्धको षड्यन्त्र यहाँको तपाईँको चाहिँ खानीहरूमा आँखा लगाइरहेको छ।
केपी शर्मा ओली
सबै उताकै झोलै त हो नि। जब मदन भण्डारी सकाइसकेपछि यो केपी ओली मार्कुने त झोली होइन त उताको।
प्रधानमन्त्रीले त्यस्तो आरोप लगाउनु मिल्छ?
ए तेरि प्रधानमन्त्री त हो त, अनि कसले होइन भनेको त काम हेर्छ नि परिणाम, मुख हेरेर पद हेरेर तपाईँ कुर्सी हेरेर तपाईँको मान्ने होइन नि त, व्यवहार र परिणाम हेरेर मान्ने हो नि त। एमसिसी पास गर्यो भनेदेखि अहिलेको काङ्ग्रेस कम्युनिस्टहरू नेपालमा रहँदैन, नेपाल भन्ने ठाउँमा ढिलो चाँडो नेपालमा बस्नु पाउँदैन होइन। कति दिन त्यो त एक दिन त मर्नु नै छ नि त होइन। जनताले घरभित्र थुनेर एमसिसी पास गराउनु भन्नु दिउँसो सपना देख्नु हो नि त। हुन सक्ला सेना पुलिस प्रहरी सडकमा गएर हालेर तपाईँको चाहिँ 8-10 महिना एक वर्ष ठेलठाल पेलपाल पार्ला, त्यसपछि के गर्छ त अनि? जहिले पनि त्यतिकै त हुँदैन।
नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका उपाध्यक्ष जनजित तामाङ हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार यहाँलाई पनि।
के छ अहिले, कसरी मूल्याङ्कन गरिरहनु भएको छ? देशभरि त कोरोना लकडाउन गर्ने स्थिति आइसक्यो,
अब यो लकडाउन कोरोना भन्ने एउटा बाहिरी र भित्री खेल छ। विशेष गरेर यो तपाईँको चाहिँ अब यिनीहरूको जुन नीति लिएर आएको छ यो तपाईँ कोरोनाको बहानामा एउटा गरिब राष्ट्र गरिब जनताप्रति यो तपाईँको जबरजस्त घरभित्र थुनेर एउटा तपाईँको चाहिँ एउटा के भन्छ यो लुट्ने नीति अन्तर्गत आएको भन्ने कुरो चाहिँ सबलाई थाहा नै छ। त्यसो भएको कारण यो एउटा तपाईँको चाहिँ मानवद्वारा नै तपाईँको चाहिँ आफ्नो स्वार्थी पूर्ति गर्नको लागि एउटा चलायमान गरेको एउटा भाइरस हो भन्ने खालको देखिन्छ यो खासै भन्ने।
तर सरकारले त लकडाउन गर्ने भइसक्यो नि। काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाहरूमा यति बेला लकडाउनको स्थिति छ।
यो लकडाउन गर्नुपर्ने स्थिति त हो, कसरी भयो भन्ने सन्दर्भमा चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ अन्य देशहरूले गरिसकेपछि उनीहरू तपाईँ नेपाल सरकारले पनि पालन गर्नुपर्ने एउटा ऊभित्र पर्छ, व्यवहारिक पाटोभित्र हो। यो सरकारले एउटा व्यवहारिक पाटोबाट अगाडि बढाउनु खोजेको छ र यो क्रममा उनीहरूलाई फाइदा हुन्छ नि, त्यो फाइदाको अन्तर्गतलाई मध्यनजर गर्दै उनीहरूले काम गरेर नै रहन्छ, गर्छ नै यो जहिले पनि। उनीहरूको एउटा पुँजीवादी देशहरूको एउटा आन्तरिक रणनीति हुन्छ नि, त्यो नीतिभित्र चल्नुपर्ने उसको बाध्यता हुन्छ नि सरकारको, त्यो अन्तर्गत उहाँहरूले काम गर्छ।
अब सरकारले जुन प्रकारले काम गरिरहेको छ विकास निर्माणका कामहरू, यो कामलाई चाहिँ तपाईँहरूले कसरी निहाल्नु भएको छ? अहिले त सरकारको त वायुवाई छ नि, होइन?
यसो छ, अब यो सरकारको विकासको कामहरू आए भन्दा नि यो तपाईँको चाहिँ पुरानो भत्किएको चिजहरूलाई निर्माण गरेको वास्तवमा। अनि अरू कुरो के हो भनेदेखि दुई नम्बरमा चाहिँ अलिक तपाईँको चाहिँ बाटोघाटोमा अलिकति तपाईँको चाहिँ अब एउटा बजेट चाहिँ तपाईँको चाहिँ एउटा विकास गरिरहेको छ त देखेको छ, तर मन गणन्ते हिसाबबाट एउटा मन लाग्दो हिसाबबाट तपाईँको त्यो कुनै तपाईँको लेखाजोखा नगरिकन आफ्नै पाराले आफ्नै सिद्धान्त अन्तर्गत आफ्नै तपाईँको फाइदाको हिसाबबाट काम गरेको देखिन्छ। यसले तपाईँको चाहिँ अब खासै यसले भनेको जस्तो र यो तपाईँको चाहिँ विधि र ऊ यो अन्तर्गत चाहिँ छैन यो भन्ने कुरा हो। यो अहिले ब्रह्म लुटमा लागु गरिरहेको छ, यो कनिका छर्या जस्तो गरेर अनेक ढङ्गबाट अनेक किसिमबाट। जस्तै हिजो अस्ति मात्रै म तपाईँको एक दुईवटा जिल्ला घुमेको थिएँ, तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षहरू तपाईँको चाहिँ मिलेर आफै डोजर किन्ने, आफै स्काभेटर किन्ने, आफै मन लाग्दै तपाईँको चाहिँ काम गरिरहेको छ। त्यसलाई विकास भन्ने कि विनाश भन्ने कि त्यो बुझिन सक्दछ। त्यो भित्र गएर जनताको चाहिँ तपाईँको भावना बुझ्ने हो भनेदेखि सब तपाईँको चाहिँ यहाँ चाहिँ नराम्रो मात्रै गरेछ भन्ने मात्रै गुनासो आउँछ यहाँ तलबाट। यस्तो प्रक्रियाबाट चलेको छ। त्यसो भएको कारण यिनीहरू भनेको आफ्नो यसलाई पनि आफ्नो केन्द्रीकृत समूह गुट पार्टीगत हिसाबबाट परिचालन गरेको राज्यको ढुकुटी एउटा तपाईँको बजेट चाहिँ दुरुपयोगै गरेको छ एउटा तपाईँ विकास भन्दा नि बढी जस्तो।
अब सरकारले धरहरा निर्माणदेखि लिएर रानीपोखरी निर्माण लगायतका थुप्रै कामहरू त गरेकै हो नि।
होइन, यो त कर्तव्यभित्रै पर्छ नि, यो त तपाईँको पुरानोको पुनर्निर्माण हो, नयाँको त होइन नि त यो त। यसलाई खासै तपाईँको चाहिँ अब ठुलो पहाडै उही गऱ्यो जस्तो भने जुन ताली बजाएको छ, जुन आवाज गर्नु खोजिरहेको छ, यो तपाईँको चाहिँ अब केही नगरेको भन्दा यो पनि ठिकै हो भन्ने हिसाबबाट गरेको जस्तो देखिन्छ। तर यो त तपाईँको जस्तै उदाहरण लागि यहाँ एउटा योभन्दा तपाईँको 2 वर्ष कि 3 वर्ष अगाडि यहाँ तपाईँको बौद्ध त्यत्रो स्तूप बनायो एउटा तपाईँको चाहिँ त्यही समाजको केही व्यक्तिहरू भेला भएर समूह मिलाएर भनेपछि यो तपाईँको झन् छिटो निर्माण हुनुपर्ने चिज। यहाँ त अहिले झन् त्यो मात्र होइन, 4 अरब जति समथिङको तपाईँको लगानी भन्दै हुनुहुन्छ। अब यहाँ तपाईँको चाहिँ धरहरा निर्माण गर्ने लागत, अब त्यो कसरी के भन्ने कुरो तपाईँको अपडेटै छैन, कसो भयो भने। त्यसो भएको कारणले यो पुनर्निर्माण मात्रै हो, पुरानो भत्काउन लागि। यो त तपाईँको योभन्दा 2 वर्ष अगाडि नै बनाइसक्नुपर्ने, बनिसक्नुपर्ने। अब त्यसो भएको कारण यो तपाईँको चाहिँ बन्नुमा खासै ऊ छैन, यो त्यो पुरानोलाई संरचना बनायो नयाँ बनायो त्यति मात्रै हो। त्योसँग त्यो ढङ्गबाट बुझ्दा राम्रो हुन्छ। त्यसो भएको कारण यो त फेरि हुँदै नभएको चाहिँ होइन, जे होस् पुरानोलाई निर्माण गराएर जे जस्तो अगाडि बढ्ने काम चाहिँ भएको छ। तर यो चाहिँ तपाईँको चाहिँ नयाँ बनाएर विकासै ठुलो गरेको चाहिँ होइन। त्यसलाई चाहिँ तपाईँ यसरी जुन तरिकाले अहिले बजारमा गरेको छ हल्ला जुन सत्ता पक्षहरूले, तर यो चाहिँ के हो भने उसको तपाईँको चाहिँ आफूलाई अलिकति यो है भन्ने कुरो एउटा तपाईँको जनतामा भ्रम फैलाउने काम मात्रै हो।
विकास निर्माणमा पनि कोरोनामा लकडाउन गर्दा पनि निषेधाज्ञा गर्दा पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
होइन, यसो छ, निषेधाज्ञा र कोरोनालाई अब कसरी लिने के मेन कुरो यहाँनिर आयो नि त। अब यो दोहोऱ्याएर आएको छ, जबरजस्ती एउटा तपाईँको लिएर आएको जस्तो छ यहाँ देखिन्छ। यहाँ त सरकारले भ्याक्सिन तपाईँको लगाउनुपर्छ सबैले भनेर एउटा सरकारले लिएर आयो। योभन्दा तपाईँको चाहिँ 1 महिना हुन लाग्यो होला त्यो आएको। त्यो भ्याक्सिन चाहिँ जनताले लगाउन नमानिसकेपछि जबरजस्त घरभित्र थुनेर लगाउने एउटा नीति अन्तर्गत गर्ने हो कि गर्नेतिर उन्मुख भएको हो कि भन्ने देखिन्छ। यो चाहिँ स्योर कुरो भन्नुपर्दाखेरि चाहिँ यतातिर जबरजस्त तपाईँको रोगले आफैले भाइरल बनाइदिएर जनताले त्रास मानसिकता राखेर त्यो भ्याक्सिन चाहिँ तपाईँको बिगाउनको लागि चाहिँ उनीहरूको षड्यन्त्र हो कि भन्ने नै देखिन्छ कि खास भन्ने हो भने चाहिँ यसलाई यसरी पनि हेर्न सकिन्छ।
ओके
अर्को हिसाबमा अब जसरी रोग आइसकेपछि लाग्ने नै रहेछ भने एउटा बाध्य भएपछि लाउँछ पनि होला, त्यो तरिकाबाट उनीहरूले अगाडि अवलम्बन गरेको छ। यो तपाईँको चाहिँ अहिलेको निषेधाज्ञा क्या, यो तपाईँको चाहिँ लकडाउन भन्नेहरू चाहिँ
ओके, अहिलेको स्थितिमा सरकारको पनि त चौतर्फी विरोध भइरहेछ, त्यस कारणले गर्दा यो दबाउनको लागि पनि नागरिकहरूलाई घरभित्र बसाल्नको लागि पनि यो गरेको हुनसक्छ भन्ने यो कोडबाट लिन सकिन्छ?
त्यो पनि मिसिएको हुनसक्छ, नहुने कुरा। अब जस्तै अहिलेको जुन देखिएको छ जुन तरिकाले तपाईँको चाहिँ यो राजनीतिक जुन तपाईँको अस्थिरता पैदा गराएको छ, यहाँ तपाईँको चाहिँ जनतालाई के भनेर यिनीहरूले अब मुख्य कुराहरू चाहिँ हामीले के देखिन्छ भनेदेखि अहिलेको जुन सरकार तपाईँ संसद विघटन र पुनर्स्थापना भइसके पश्चात स्वतः तपाईँको चाहिँ सरकार तपाईँको चाहिँ जुन संसद पुनर्स्थापित हुने बित्तिकै तपाईँ त केपी ओलीले त एक हिसाब नैतिकताको आधारमा त राजीनामा दिनु पर्थ्यो होइन, कुनै दुई मत रहेन।
हो।
अनि त्यो नगरिकन ऊ आफै बस्नु गरे बलियो हुनु कारण के त भनेदेखि स्वयं तपाईँको चाहिँ त्यहाँ शेरबहादुर देउवाको सिग्नेचर छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि त। अब त यो संसद विघटनमा शेरबहादुर देउवाको पनि तपाईँको सहमत गराएर मात्रै गरेको रहेछ भने त पुष्टि भयो नि त, होइन भने ऊ प्रधानमन्त्री खान्दा अगाडि कुदिहाल्थ्यो त। नकुद्नु कुरा के हो भनेदेखि स्वयं विपक्षी तपाईँ शेरबहादुर देउवा र केपी ओलीजीको मिलेमतमा संसद विघटन भएको रहेछ भने प्रश्न भइगयो नि त। यो गराउनुमा विदेशी ग्रान्डी छ, विदेशको हुकुम छ, आदेश छ लगातार। त्यसो भएको कारणले अहिले यो बिचको तरल अवस्थालाई यो सरकारलाई त विरुद्धमा जुन जनता आक्रोश हुँदै गएको छ, जुन तरिकाले आन्दोलन गर्नु खोजिरहेको छ, त्यसलाई तपाईँको केही समय तपाईँ 1-1.5 महिना यतिकै रहेर यो सरकारलाई फेरि टिकाएर आफ्नो षड्यन्त्र फेरि पनि बुनेर चाहिँ सही तरिकाले अगाडि लाने कि भन्ने उनीहरूको आन्तरिक रणनीति पनि हुनसक्छ। जस्तै के भनेदेखि अहिले केपी ओलीलाई यो राजनीतिक बाटो भनेको अहिले तपाईँको 3वटा तपाईँको बाटो छ। एउटा एमसिसीको बाटो लाने कि, एउटा तपाईँको चाहिँ मधेसवादी अङ्ग्रेज पार्टीको तपाईँको चाहिँ मागले सम्बोधन गरेर छिटोभन्दा छिटो भुटानीकरण र सिक्किमकरण लाने कि, एउटा 47 सालको संविधानलाई पुनर्स्थापित गरेर राजतन्त्रतिर फर्काउने। यो तिनवटा बाटो अहिले तपाईँको बाटोमा उनीहरू तपाईँको चाहिँ छलफल भइरहेको छ। विशेष गरेर शेरबहादुर देउवा, केपी ओली र माधव कुमार नेपाल पनि यसैमा सहभागी छ।
एमसिसी त पास हुने भइसक्यो नि।
यहाँ सुन्नु, पास भए त पनि यहाँ त विकराल त आउने भयो त। सरकारले गर्ला त्यो तपाईँको चाहिँ 100-150 मान्छेहरू भेला गराएर जुन खसी बोका जस्तो किनेर संसद किनेर त भेला गरेर पास त गर्ला, तर त्यो पास गर्ने बित्तिकै त्यसको पछिको परिणाम चाहिँ के हुन्छ त? यहाँ नेपाली जनताले स्वीकारेको छ।
55 अर्ब रुपियाँ पैसा आउँछ, त्यसले त देशमा त ठुलो विकास हुन्छ, बाटाघाटादेखि लिएर ट्रान्समिटर लाइनदेखि लिएर ठुलो विकास हुनेछ नि त त्यसमा त।
होइन, यसो अब त्यो त अब विकास त्यो बाटोको कुरा होइन, स्वाभिमान र स्वाधीनताको कुरा हो, स्वतन्त्रको कुरा हो कि। जस्तै उदाहरण लागि आमा बेचेर तपाईँको चाहिँ हनीमुन मनाउन जाने भन्दाखेरि कति जायज होला त? आमा बेचेर बिहेबारी गरेर तपाईँको चाहिँ हनीमुन मान्ने भन्ने कुरा आउँछ र? त्यो त आउँदैन होला। नेपाली मातृभूमिले अरूले बन्दाकी राखेर तपाईँको 55 अरब जावा एनसेलको त्यत्रो तपाईँको अरबौँ पैसा मिना गर्ने मान्छे तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ यहाँ एमसिसीको तपाईँको चाहिँ अब त्यो 55 अरबमा तपाईँको राल चुहाउनु पर्ने गाड्नुपर्ने कारण के त भन्दाखेरि यहाँ के देखिन्छ त भन्दाखेरि उदाहरण तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, एमसिसी भन्नु नै तपाईँको चाहिँ नेपाल चाहिँ मैले चलाउनु सकेन, हामीले चलाउनु सकिएन, अब तपाईँहरू आएर चलाइदिनु पर्ने भयो भन्ने एउटा तपाईँको भित्री मनसायद्वारा गर्नु खोजेको गरेको, यसमा दुई मत छैन। जस्तै के भन्दाखेरि
त्यो त देश विकासको लागि भनेर उनीहरूले अनुदान दिने होइन र?
यसो देश विकास हो भनेदेखि तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ संसदबाट पारित गर्नुपर्ने कारण किन? शर्त राखेर शर्त तपाईँको पारित भइसकेपछि जुन 6 नम्बरको बुँदाले उसले गरेको हरेक क्रियाकलापप्रति तपाईँको चाहिँ निगरानी राख्न नपाउने होइन, हरेक अनुसन्धान गर्न नपाउने भन्ने तपाईँको त्यो बुँदा के हो त? त्यसले तपाईँको नेपालको संविधानभन्दा माथि राखेको हो कि होइन त? होइन, त्यो त प्रष्टै देखिन्छ नि त। त्यहाँको बौद्धिक सम्पत्तिप्रति सबै तपाईँ अमेरिकाको हक लाग्ने, फेरि ऊ त उनीहरूकै हक लाग्ने। अर्को फेरि तपाईँको चाहिँ तेस्रोमा अर्को खालको एउटा बुँदा छ त्यहाँ, के छ भनेदेखि त्यहाँ तपाईँको चाहिँ जुन तरिकाको त्यो भित्रको जुन तपाईँको कामदारहरूप्रति सरकारको निगरानी हुनु नपर्ने, हरेक काम गर्ने उसैको। फेरि अर्को के पनि छ भनेदेखि उहाँहरूले चाहेको खण्डमा त्यत्तिकै छोडेर जान सक्ने, नेपाली सरकारले बाधा हाल्नु नपाउने। यो खालको तपाईँको चाहिँ यो त के हो त भनेदेखि तपाईँको चाहिँ मेरो घर मैले चलाउन सकेन, लौ न बाबा मेरो घर आएर चलाइदिनु पर्यो, लिइदिनु पर्यो भन्ने दृष्टिकोणबाट यो तपाईँको चाहिँ सम्झौता गरेको प्रष्टै छ, दिनको घाम जतिकै, यसमा दुई मन छैन। यसले गर्दाखेरि अहिलेको तपाईँको काङ्ग्रेस कम्युनिस्टहरू भन्ने छ, यो तपाईँको चाहिँ एउटा कम्पनीको ठेकदार हो। यो ठेकदारले तपाईँको नेपाललाई एउटा टेन्डरको रूपमा मात्रै चलाएको छ। 5-5 वर्षको निर्वाचनको नाममा विदेशीको तपाईँको अरबौँ पैसा ल्याउने, मासु भात तपाईँको जनतालाई खुवाउने, भेडा बाख्रा जस्तो संसद किन्ने, जनता किन्ने र भोट तपाईँको चाहिँ मतपेटिका चेनफेन गर्ने, जहिले पनि अब सत्तामा बस्ने बाहेकका काम के गरिरहेको छन्। त्यसैको निरन्तरता कति गर्न सक्छ, अब हामीले योभन्दा गर्न नसक्ने भयो। यही अन्तर्गत अब चाहिँ सिधै अमेरिकालाई तपाईँको चाहिँ एमसिसीको नाममा चाहिँ घुमाउरो बारामा जिम्मा लगाउने नीति अन्तर्गत अगाडि बढेको र गरेको सन्धि हो यो, त्यसमा दुईमा छैन।
के के कारणले गर्दा चाहिँ नेपालमा एमसिसी आवश्यक छैन भन्नुहुन्छ?
मेन गरेर एमसिसी आवश्यक छैन भन्नुको कारण नै तपाईँको विशेष गरेर चाहिँ अघि नै तपाईँको चाहिँ भनिहाल्यो नि, 6 नम्बरको बुँदा नै काफी छ के। 6 नम्बरको बुँदाले नै के देखाउँछ त भन्दाखेरि नेपालको संविधानको कानुनभन्दा पनि माथि राखिएको छ त्यो। भनेपछि तपाईँ आफै भन्नुहोस्, त्यो तपाईँको एमसिसीले गर्न खोजेको के हो त? यहाँ यदि विकास चाहियो भने त्यो नर्मली आउँछ। भारतसँग तपाईँको चाहिँ खुसी बनाउनुहोस्, संसदबाट अनुमोदन गराउनुहोस्, त्यो भित्रको बौद्धिक सम्पत्ति उसको अधीनमा हुने, त्यहाँको तपाईँको अडिटेड उसैको अधीनमा हुनुपर्ने, यावत कुराले के देखाउँछ भनेदेखि लगभग नेपाल चाहिँ तपाईँको चाहिँ एक खालको उनीहरूले तपाईँको चाहिँ टेन्डरको रूपमा जिम्मा दिएकै हो नि त। फेरि अर्को कुरो के छ भनेदेखि यहाँ तपाईँको चाहिँ एमसिसी यसरी यस्तो राष्ट्रघाती एमसिसी नेपालमा ल्याउनुको मुख्य कारण के त अब किन त? जस्तै 70 वर्षको अवधिभित्रमा जुन तपाईँको चाहिँ कम्युनिस्ट काङ्ग्रेसले देश चलायो नि राज संस्थाहरूले, यत्रो चलाउने बेलासम्म तपाईँको चाहिँ यो तपाईँको चाहिँ नेपालले विकास गर्नुपर्छ भनेर तपाईँको यो खालको ग्रान्ट पहिले किन नआएन, पहिले किन भएन? दुईतिरै छ तपाईँको चाहिँ। जस्तै चाइना भारत बिचमा तपाईँको 60-65 अरब पैसा दिन नसक्ने, लगानी गर्न नसक्ने हैसियतको होइन नि त। अब उहाँ तपाईँको चाहिँ दूरदराजमा भएको देशलाई किन तपाईँको टाउको दुखाइ भयो त्यत्रो, नेपालले विकास गर्नुपर्छ, यो सन्धि चाहियो भनेर? त्यस्तै गर्छ नि, गर्छ भनेर यताबाट पनि आइरहेछ, यताबाट पनि आइरहेछ नि त। तर भारतले गर्छ भनेर तपाईँको चाहिँ महाकाली सन्धि गर्दाखेरि तपाईँ यो केपी ओलीले होइन त, 1 खरब 22 अरब चाहिँ वार्षिक फाइदा हुन्छ, नेपालको त विकास चाहिँ पश्चिमबाट सुरु हुन्छ भनेर भन्नुभएको, ती पैसाहरू कहाँ पुग्यो त? विकास कहाँ भयो त? त्यसले गर्दाखेरि यो सब तपाईँको चाहिँ नेपालीले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय दास बनाउने नीति अन्तर्गत भित्री योजना अन्तर्गत एउटा विकासको नाममा मात्रै यो तपाईँको चाहिँ कला बनाएर खान खोजेको हो। जस्तै के भनेदेखि बच्चालाई 5-7 वर्षको बच्चालाई तपाईँले राम्रो चक्लेट दिनुहोस् कि राम्रो कपडा किनेर लगेर दिनुहोस्, त्यो फुरुकै हुन्छ कि। त्यसै ढङ्गबाट त्यही दृष्टिकोणबाट अमेरिकाले हेरेको छ नेपाली जनतालाई, नेपालको विकासलाई। एउटा थोरै केही चिज राम्रो दिएको जस्तो गरेर यहाँको अहिले जस्तै भनौँ न, यहाँ तपाईँ युरेनियम खानी त्यत्रो तपाईँको चाहिँ छ, त्यसमा आगो जस्तै आँखा लगाएको छ उसले, जस्तै चीन विरुद्धको षड्यन्त्र कसरी तपाईँको छिमेकीलाई हातमा लिएर उसको विरुद्ध षड्यन्त्र गर्न सक्छ, चलखेल गर्न सक्छ, त्यसमा आँखा गाडेको छ उसको। यहाँ त दुईवटा फाइदा छ नि उसलाई त, चीन विरुद्धको षड्यन्त्र, यहाँको तपाईँको चाहिँ खानीहरूमा आँखा लगाइरहेको छ। यो दुईटालाई तपाईँको चाहिँ मुख्य बिन्दु बनाउनको लागि यो नेपालमा चाहिँ हरेक समुदायहरू एक जातिहरू समुदायहरू एक ढिक्क हुन नदिने, धार्मिकहरू एक ढिक्क नहुन नदिने, क्षेत्रीय रूपमा एक ढिक्क हुन नदिने, हरेक पहिचानको नाममा मुद्दा उठाउन लगाइराख्ने, यो अर त्यो बहाना बनाएर अस्थिरता बनाइराख्ने, तबसम्म आफ्नो स्वार्थ पूर्ति हुँदैन, तबसम्म नेपालमा राजनीतिक स्थिरता गर्नु हुँदैन र विकास पनि सही ढङ्गले गर्नु हुँदैन। गर्छु भन्ने हामीले भुलभुलाइमा राख्ने नीति अन्तर्गतको एमसिसी हो। त्यसो भएको कारणले यो जायज छैन, हुँदैन, यो सम्भव छैन।
तर पनि घुँडा टेकेर लाग्नु भएको छ प्रधानमन्त्री र शेरबहादुर देउवा पास गर्नुपर्छ भनेर।
ऊ त यसो ऊ त लाग्नै पर्यो त अनि, ऊ त उदयको गदा हो त अनि, उदयको झोले हो त, सबै उदयकै झोलै त हो नि।
केपी शर्मा ओली
अनि जब मदन भण्डारी सकाइसकेपछि यो केपी ओली मार्कुने त झोले होइन त उताको।
प्रधानमन्त्रीलाई त्यस्तो आरोप लगाउनु मिल्छ?
ए तेरि प्रधानमन्त्री त हो त अनि, कसले होइन भनेको त काम हेर्छ नि परिणाम, मुख हेरेर पद हेरेर तपाईँ कुर्सी हेरेर तपाईँको मान्ने होइन नि त, व्यवहार र परिणाम हेरेर मान्ने हो नि त, होइन। त्यस कारण यो जनजीत तामाङको अनुहार र तपाईँको चाहिँ ऊ हेरेर मात्रै तपाईँको चाहिँ मान्छे हो त, मेरो तपाईँको व्यवहार सही छ कि छैन भन्ने त प्रमुख कुरा हो त। त्यस कारण कुर्सीमा बसेर सही काम नगरिसकेपछि त्यो नभए के त, अरू त मतलब छैन नि त। जस्तै संसद विघटन कसले गर्नु लगाएको त उसो भए, जस्तै प्रचण्डले गर्न लगाएको, माधव कुमार नेपालले गर्नु लगाएको हो कि कसले गर्नु लगाए त? त्यो त प्रश्न आउनु पऱ्यो नि त। माधव कुमार नेपाल र तपाईँको चाहिँ प्रचण्डले एमसिसी पास गर्नुपर्छ भनेर संसदमा चाहिँ प्रस्ताव लानु खोजिएको थियो, मैले हुँदैन भने संसद मैले विघटन हान्थेँ, किन भन्दैन उसो तपाईँ केपी ओलीले भन्नु पर्थ्यो नि त। किन तपाईँको चाहिँ यो के अरे माधव र प्रचण्डले भन्नु पर्थ्यो एमसिसी पास गर्नु खोज्यो तपाईँको चाहिँ केपी ओलीले, त्यही भएर हामी नमानेकोले कारवाही गर्नु, त्यो पनि भन्दैन उतापट्टि। यो सबै भित्री र बाहिरी गेम यिनीहरूले जुन जसरी जनताले भुलभुलैमा राखेको छ यिनीहरूले, यो तपाईँको सारा तपाईँको चाहिँ यिनीहरूको हिजोको कर्तुतहरू, कालो कर्तुतहरू ढाकछोप गर्नको लागि विदेशीको हुकुम बमोजिम आदेश बमोजिम काम गर्नकै लागि उहाँहरूले यो हरकतहरू गरिरहेको छ, यसमा दुईमा छैन।
अब के गर्ने त? अब एमसिसी पास भयो भने
पास भएको खण्डमा अब जनताले तपाईँको चाहिँ यिनीहरूलाई तपाईँको चाहिँ करिब करिब हाम्रो सचेत नेपाली पार्टीको मान्यता के हो भन्दा यदि एमसिसी पास गर्यो भनेदेखि अहिलेको काङ्ग्रेस कम्युनिस्टहरू नेपालमा रहँदैन, नेपाल भन्ने ठाउँमा ढिलो चाँडो नेपालमा बस्नु पाउँदैन। जो जो अहिले जुन सरकारमा छन्, जुन सत्तापक्ष र विपक्षमा बसेर चुपचाप बसेका छन्, यी तपाईँको नेपालमा चाहिँ बस्नु पाउँदैनन्। ढिलो चाँडो हामीसँग सत्ता छैन, सरकार छैन, पुलिस आर्मी छैन, होला हामीले बन्दुक देखाएर के गरेर केही समय हामीले दबाउनु खोज्ला, घरमा थुनेर राख्ला, के गर्ला छुट्टै, तर यी कुरो जनताले तमाम बुझिसकेपछि यी तपाईँको चाहिँ दुई चारजना मान्छेहरू चाहिँ नेपालमा बस्नु पाउँदैन। यो चाहिँ ठोको ग्यारेन्टी हो, लेखेर राख्नुहोस्।
को को हुन् तिनी?
अहिलेकै यी सत्ताधारी र विपक्षी छ त मौन भएर हात कसेर हात धोएर लागिरहेछ नि त। हजुरले अघि भनिसक्नुभयो, उहाँहरू हो नि त अनि यो देशलाई यसो गरेको त। त्यसो भएको कारणले उहाँहरूको परिस्थिति भोलिको दिनमा नेपाली जनताले, नेपाली नागरिकले त्यो अवस्थामा पुर्याउँछ। यो सचेत नेपाली पार्टीले पूर्ण विश्वास
यो लकडाउनको बिचमा फ्याट्टै एमसिसी पास भयो भने
भएको खण्ड पनि यो अवस्था हुने सम्भव छ। भन्दा कति चाहिँ बन्द थुनेर राख्छ कि होइन, कति दिन, त्यो त एक दिन त मर्नु नै छ नि त होइन। जनताले घरभित्र थुनेर एमसिसी पास गराउनु भन्नु दिउँसो सपना देख्नु हो नि त। हुन सक्ला सेना पुलिस प्रहरी सडकमा गएर हालेर तपाईँको चाहिँ 8-10 महिना एक वर्ष ठेलठाल पेलपाल पार्ला, त्यसपछि चाहिँ के गर्छ त अनि? जहिले पनि त्यतिकै त हुँदैन होइन। सर्वैपरि सर्वशक्तिमान त जनता हो नि त, नागरिक हो नि त होइन। सेना पनि होइन, तपाईँको चाहिँ बन्द हतियार पनि होइन नि त, शक्तिमान त जनता हो। त्यसो भएको कारणले यो तपाईँको बल जबरजस्तीले चल्ने भएदेखि त यो संसार त मूर्खहरूले चल्थ्यो नि, चलाउँथ्यो नि त। त्यसो भने यो सम्भव छैन। छलछाम र राजनीतिक अब करिब करिब अन्त्य भइसकेको छ। उहाँहरूले गरे तापनि, एउटा आदेशको पालन गरे पनि, उनीहरूको नुनको सोझो गरे तापनि नेपालमा एमसिसी लागु हुँदैन कुनै पनि हालतमा। भइहाल्यो भने त्यो तपाईँको चाहिँ ढिलो चाँडो नेपालबाट खेदाउँछ। हुनसक्छ नेपाली जनताले केही तपाईँको चाहिँ एउटा सङ्घर्ष गर्नु पर्ला जोखिमपूर्ण, त्यसमा नेपाली जनता पछाडि हट्ने पक्षमा छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।